नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले चनाको दाल र लौकाको मिठो ग्रेभी तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको लौकाको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब सुरुमा त लौका चाहिन्छ। मैले एउटा लौका लिएको छु। अब लौकालाई चाहिँ हामीले यसरी खुर्किनुपर्छ। कलिलो लौका लिनुहोला, छिप्पेको चाहिँ त्यति मिठो हुँदैन। यसरी कलिलो चाहिँ खुर्किनु पनि सजिलो हुन्छ छुरीले। ल अब सबै मैले खुर्किएर पखालेर पनि लिइसकेँ काट्नुको लागि। अब सुरुमा चाहिँ मैले दुईटा बनाएँ, त्यस पछाडि गोलो गोलो काट्दैछु। अब चाहिँ हामीले कत्रो पिस मनपर्छ त्यो अनुसार काट्नुहोला। मैले चाहिँ यसरी काट्दैछु। यसरी चाहिँ सजिलो हुन्छ काट्नको लागि। अब सबै पिस बनाएर काट्छु यसरी नै म। मैले चाहिँ 2 घन्टा भिजाएर चनाको दाल लिएको छु, अनि आलु दुईटा लिएको छु, लौका एउटा। अब कुकर बसाइसकेँ। अब कुकरमा चाहिँ चनाको दाल राख्नुपर्छ उसिन्नुको लागि। अब लौका आलु पनि त्यही राख्नुपर्छ। अब बेसार थोरै, नुन पनि थोरै राख्नुपर्छ। अब पानी राख्नुपर्छ हामीले उसिन्नको लागि। अब लौकाबाट त पानी आउँछ, अब चनाको दाल भएको हुनाले पानी राखेरै उसिन्नुपर्छ। अब कुकरको बिर्को लगाउनुपर्छ हामीले। अब हामीले चाहिँ सिटी लगाउनुपर्छ। मैले चाहिँ तिन सिटी लगाएर हावा सकिएपछि खोलेको, पाक्यो कि पाकेन हेरौँ भनेर। ल पाकी पनि सकेको छ। अब हजुरहरूले पाकेको छैन भने चाहिँ फेरि पकाउँदा हुन्छ। पाकिसकेको छ। अब मैले कराई बसाएर तेल लगाउँदैछु ग्यास बालिवरी। 3 चम्चा जति तोरीको तेल, जिरा आधी चम्चा, 4वटा ल्वाङ, 2टा दालचिनी, 4वटा सुकमेल, 2टा तेजपत्ता, मसिनो काटेको प्याज एउटा। मजाले फ्राई गर्नुपर्छ हामीले प्याजलाई। ल फ्राई पनि भइसक्यो, अब रातो रातो भइसक्यो प्याज। अब अदुवा र लसुनको पेस्ट 2 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, बेसार आधी चम्चा। मजाले हामीले मसलालाई पनि फ्राई गर्नुपर्छ। अब टमाटर मसिनो काटेको, अब नुन स्वाद अनुसार, अघि पनि राखेको छौँ लौका उसिन्दा। मजाले चलाएर हामीले टमाटरलाई पनि पकाउनुपर्छ। अब छोपेर 3-4 मिनट पकाउनुपर्छ टमाटर। मजाले चलाएर हामीले टमाटरलाई कुच्याउनुपर्छ। अब छोपेर फेरि 1-2 मिनट पकाउनुपर्छ टमाटर। ल टमाटर मजाले पाकिसकेको छ। अब अघि उसिनेको हामीले लौका र चनाको दाल राख्नुपर्छ। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। अब हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ अरू खोर्सानी पनि राख्नुहोला। मजाले चलाउनुपर्छ।
अब छोपेर पकाउनुपर्छ हामीले 2-3 मिनट। मजाले चलाउनुपर्छ फेरि। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब हामीले पानी राख्नुपर्छ। अब कतिको हजुरहरूलाई ग्रेभी मनपर्छ त्यही अनुसार राख्नुहोला। अब यसरी पकायो भने चाहिँ लौका नखानेहरूले पनि सबैले मन पराएर खानुहुन्छ। गरम मसला आधी चम्चा गरम मसला राखेर मजाले चलाउनुपर्छ। अब छोपेर हामीले उमाल्नुपर्छ 2-3 मिनट। मजाले उम्ली पनि सकेको छ। मसिनो काटेको धनियाँ पत्ता। कस्तो मजाको भएको छ, हेर्दा पनि राम्रो, खाँदा पनि मिठो भएको थियो। सबैले मिठो मानेर खानुभयो। ल अब हामीले फेरि घिउ झान्नुपर्छ। 1 चम्चा घिउ राखेको छु मैले चाहिँ। जिरा दाना आधी चम्चा, मसिनो काटेको लसुन 3-4 केस्रा। अब लसुन हामीले रातो रातो बनाउनुपर्छ। अब झान्नुपर्छ हामीले। अब झानेर पनि चलाइहाल्नु हुँदैन, छोप्नुपर्छ अनि मिठो बास्ना आउँछ घिउको। अब छोपेर फेरि हामीले एकछिन छोपेर निकाल्नुपर्छ, चलाउनुपर्छ मजाले। हेर्नुहोस् त कस्तो राम्रो भएको छ, हेर्दा पनि खाँदा पनि असाध्यै मिठो भएको थियो। सबैले मिठो मानेर खानुभयो। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हामीले खाना रोटी जेसँग खाँदा नि हुन्छ। हजुरहरू यसरी बनाएर खानुहोला, अवश्य मन पर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।